क्षतिग्रस्त पुरातात्विक सम्पदाको एकै समयमा शीर्ष नेताहरूबाट पुनर्निर्माण शुभारम्भ, पुनर्निर्माणलाई तीव्रता दिने नेताहरूको अठोट। भूकम्प गएको एक वर्ष बिते पनि लागत संकलन पूरा हुन सकेन। सरकारले थरीथरीका लागत संकलन गरेर पुनर्निर्माणमा ढिलाइ गरेको पीडितको गुनासो। पुनर्निर्माणमा ढिलाइ हुनुमा कांग्रेस दोषी रहेको प्रधानमन्त्री ओलीको आरोप। अघिल्लो सरकारले 6 महिना त्यत्तिकै बिताएको टिप्पणी। पछिल्लो 2 वर्षमा 16,000 नेपाली बेचबिखनमा परेको तथ्याङ्क सार्वजनिक। भूकम्प पछिको 3 महिनामा मात्रै 1000 भन्दा बढी महिला र बालबालिका हराए। र सप्तरीको दिघवामा आग लागि 15 घर जलेर नष्ट, करिब 50 लाखको क्षति। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म निर्मा टण्डन। समाचार अब विस्तारमा। शीर्ष नेताहरूले भूकम्पबाट क्षतिग्रस्त पुरातात्विक सम्पदाको एकै समयमा विभिन्न 4 स्थानबाट पुनर्निर्माणको शुभारम्भ गरेका छन्। गत वर्ष वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त पुरातात्विक सम्पदाको पुनर्निर्माण कार्यको प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रमुख दलका शीर्ष नेताहरूले शुभारम्भ गरेका हुन्। प्रधानमन्त्री ओलीले स्वयम्भू, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले हनुमान ढोका दरबार स्क्वायर, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले पाटन दरबार स्क्वायर र नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले भक्तपुरबाट पुरातात्विक सम्पदाको पुनर्निर्माण शुभारम्भ गर्नुभयो। स्वयम्भूमा रहेको पुरातात्विक सम्पदा अनन्तपुर मन्दिर पुनर्निर्माणको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले निर्माण कार्यलाई तीव्रताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले पुनर्निर्माण अगाडि बढाउन धेरै कुरा तयार भइसकेको भन्दै सरकारको आलोचना गर्नुभन्दा मुलुकको नागरिक भएको बोध गरी पुनर्निर्माण कार्यमा सहयोग गर्न पनि सबैसँग आग्रह गर्नुभयो। उहाँले केही व्यक्तिले पुनर्निर्माण प्राधिकरणको कार्यकारी अधिकृत सुशील गेवालीमाथि प्रश्न उठाएको भन्दै आपत्ति जनाउनु भएको थियो। गत वर्षको भूकम्पबाट मृत्यु भएकाहरूको शोकमा नेपाल स्थित पाकिस्तानी दूतावासले दीप प्रज्वलन गरेको छ। नेपालका लागि पाकिस्तानी राजदूत मजहर जावेद लगायत दूतावासका प्रतिनिधिहरूले सुन्धारा स्थित धरहरा परिसरमा पुगेर दीप प्रज्वलन गरी दिवंगतहरूको सम्झना गरेका हुन्। त्यसक्रममा उपप्रधान तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनाली लगायतको सहभागिता थियो। दीप प्रज्वलन पछिको शोकसभामा पाकिस्तानी राजदूत जावेदले नेपाल पाकिस्तान बीचको सम्बन्ध पुरानो र मित्रवत रहेको भन्दै अझ प्रगाढ बनाएर अघि बढ्नुपर्ने बताउनु भएको थियो। मेरो धरहरा म बनाउँछु भन्दै धरहरा पुनर्निर्माणका लागि अर्थ सङ्कलन थालिएको 2 महिना बितिसकेको छ। तर अहिलेसम्म लागत खर्च र मोडल सार्वजनिक हुन नसक्दा धरहरा निर्माण प्रक्रिया अल्झिएको छ। पुण्यप्रसाद धमलाको रिपोर्ट।
हाम्रो ऐतिहासिक शान र मान बोकेको धरोहर धरहरा ढलेको एक वर्ष पुरा भयो, तर अहिलेसम्म निर्माणको काम त परको कुरा, निर्माणका लागि चाहिने कागजी प्रक्रिया पनि सकिएको छैन। मेरो धरहरा म बनाउँछु भन्दै आर्थिक सङ्कलन अभियान चलेको पनि 2 महिना बढी भयो, तर अहिलेसम्म करिब 30 लाख मात्रै सङ्कलन भएको छ। करोडौंको लागत लाग्ने धरहरा निर्माणमा भइरहेको यो आर्थिक सङ्कलनको सुस्तताले पनि धरहरा निर्माण प्रक्रियालाई प्रभाव पारेको छ। धरहराको नक्साङ्कन र लागत एस्टिमेट तयार गर्ने जिम्मेवारी पाएको पुरातत्व विभागले प्रक्रिया चलिरहेको दावी गरे पनि अहिलेसम्म माटो परीक्षणको काम मात्रै भएको छ।
पुरातत्व विभागले ड्रइङ डिजाइन तयार गर्ने भन्ने काम हामीलाई दिएको छ। सो अनुसार हामीले ड्रइङ डिजाइनको कामहरू गर्दैछौँ र तपाईँ गएर अहिले हेर्न सक्नुहुन्छ सोइल टेस्टको लागि काम भइरहेको छ। सोइल टेस्ट करिब एक महिनाभित्र त्यसको रिपोर्ट आइसक्छ र ड्रइङ डिजाइनहरूको र सोइल टेस्टको रिपोर्ट स्ट्रक्चरल इन्जिनियरले दिइसकेपछि हामीले अन्डरग्राउन्ड गाडी पार गर्न मिल्ने र आधुनिक प्रविधि सामग्रीहरूको प्रयोग गरेर भूकम्प प्रतिरोधी धरहरा पुनर्निर्माणको कार्य गर्ने अठोटका साथ हामी अगाडि बढेका छौँ। अझै यसको नतिजा आउनको लागि हामीले केही समय कुर्नुपर्छ।
हुन त धरहरा कस्तो बनाउने, कति लागतमा अनि कहिलेबाट बनाउने भन्ने टुङ्गो नलागे पनि अर्थ सङ्कलन अभियान भने चलिरहेकै छ। यता पुरातत्व विभाग पनि छिट्टै निर्माणको चरणमा प्रवेश गर्ने दावी गरिरहेको छ।
3 महिना अघि धरहरा पुनर्निर्माणका लागि अर्थ सङ्कलन कार्यको शुभारम्भ गर्दै गर्दा प्रधानमन्त्रीले आधुनिक ग्राउन्ड पार्किङ सहितको उस्तै दुरुस्तै बलियो प्रशस्तै नारासहित धरहरा नेपालीकै लागतमा छिट्टै निर्माण गर्ने बताउनु भएको थियो। तर भत्किएको एक वर्ष बित्दा समेत पूर्व तयारीमा मात्रै अल्झिनुले प्रधानमन्त्रीको आश्वासन खेर जाने मात्रै होइन, छिट्टै सग्लो धरहरा देख्ने आम नेपालीको सपना सपनामा मात्रै सीमित हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
विनाशकारी भूकम्प गएको एक वर्षपछि वैशाख 12 गतेबाट पुनर्निर्माण औपचारिक रूपमा सुरु पनि भइसकेको छ। तर उपत्यकामा भने अझै लागत सङ्कलन समेत हुन सकेको छैन। पटक पटक थरीथरी लागत सङ्कलन गरेर पुनर्निर्माणमा ढिलाइ गरेको भूकम्प पीडितको गुनासो छ। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
विनाशकारी भूकम्पकै दिन पारेर सरकारले 2073 वैशाख 12 गतेबाट व्यावहारिक रूपमै पुनर्निर्माण कार्य सुरु गरेको छ। तर पुनर्निर्माणको बलियो आधार मानिने लगत सङ्कलन कार्यमा सरकार नै आफै विश्वस्त नभएकाले पटक पटक लगत सङ्कलन गरी पुनर्निर्माणमा ढिलाइ गरिरहेको गुनासो भूकम्प पीडितले गरेका छन्। उपत्यका बाहिरका जिल्लामा लगत सङ्कलन कार्य अन्तिम चरणमा पुगे पनि उपत्यकाका 3 जिल्लामा अझै लगत सङ्कलन समेत हुन सकेको छैन, जसको कारण सरकारको भर नपरी आफै घर बनाउन चाहने भूकम्प पीडितलाई समेत बाटो नखुलेको भूकम्प पीडितको आरोप छ।
भनौँ न पोहोर साल अब भूकम्प गयो, जानासाथ त्यहाँ अब सबै लगत लिन लाग्यो नगरपालिकाले। अब धेरै मान्छेहरूको चाप भएको बेला उनीहरूले लगत लिए जस्तो गर्यो। त्यसपछि यति 2 लाख दिन्छु, पछि 25 लाखको लोन दिन्छ भनेर सब मान्छेले एट्र्याक्सन गर्यो। 3 लट जति उनीहरूले सिफारिस पनि गर्यो। अनि लट लटमा उनीहरूले 100 100 150 150 जुन फाइल बनाएर पठाइदियो। पछि त्यसपछि के गर्यो भने त्यसपछिको चाहिँ अब जब सामसुम जस्तो भएपछि कम भएपछि उनीहरूले त्यो साइन गर्नु पनि आवश्यक भएन, कार बनाउनु पनि आवश्यक भएन। अनि सम्बन्धित निकायमा वडामा गयो भने होइन अब सकिसक्यो, अब यसैमा कति लाग्ने, अब कामै हुँदैन, त्यो बनाएको कार पनि त काम लाग्दैन, तपाईँ नबनाए नि हुन्छ। अब सरकार देखायो नि, सरकारले स्थानीय सरकार देखायो नि, यो केही हुनेवाला चाहिँ होइन।
यो लापरवाहीको पराकाष्ठा हो। जस्तै कि भूकम्प पऱ्यो, मान्छे न जिउनु न मर्नुको दोसाँधमा बाँचिरहेछ। यो फटाफट चाहिँ सकभर छिटो चाहिँ यो कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्नेमा यो लगत लिनेमै वर्षौँ बितिसक्यो भने अनि कार्यान्वयनमा कति लाग्ने त? त्यसकारण यो तरिका चाहिँ ठिक भएन। सम्बन्धित निकायले एकदम अलि विशेष ध्यान दिएर यो छिटो छिटो कार्यान्वयनतिर लाग्नुपर्छ।
भूकम्प गएपछि सुरुमा स्थानीय निकायबाट लगत सङ्कलनको कार्य भएको थियो। पछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले मूर्त रूप पाएपछि केन्द्रीय तथ्याङ्क विभागको सक्रियतामा उपत्यका बाहिरका 11 जिल्लामा लगत सङ्कलनको काम भइरहेको छ। तर अझै लगत सङ्कलन कार्यले पूर्णता भने पाएको छैन। उपत्यकामा भने लगत सङ्कलन फरक किसिमले गर्नुपर्ने भएकाले ढिलो भएको केन्द्रीय तथ्याङ्क विभागको भनाइ छ।
तर अब के छ भने काठमाडौँ उपत्यका र बाहिरको अलिकति प्रकृति चाहिँ फरक छ। अब बिल्डिङ ड्यामेज भएको पनि फरक छ र साथसाथै यहाँको बसोबासहरूका कुराहरू पनि फरक छ। त्यस कारणले यो केही कुराहरू चाहिँ निश्चित गर्नुपर्ने छ र यो सबै निश्चित गरिसकेपछि, निर्धारण गरिसकेपछि काठमाडौँ उपत्यकामा पनि अब कुनै खण्डबाट, कुनै क्षेत्रबाट चाहिँ यसको चाहिँ लगत सङ्कलन गर्ने काम सुरु हुन्छ।
घर बनाउन विभिन्न शर्त राख्दै आएको सरकारले न त जनतालाई सहज तरिकाले घर बनाउन बाटो खोलिदिएको छ, न त आफ्नो जिम्मेवारी नै वहन गर्न सकेको छ। वैशाख 12 गतेबाट औपचारिक रूपमै पुनर्निर्माण सुरु गरे पनि व्यवहारत न्यायोचित ढङ्गले पुनर्निर्माण हुने हो वा होइन भन्ने चिन्ता भूकम्प पीडितलाई छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, भूकम्प गएको एक वर्ष बितिसक्दा समेत लागत सङ्कलन पूरा नहुनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
तथ्याङ्क चाहिँ अब राम्रो अथवा नराम्रो अब के हो भन्ने कुरो चाहिँ वास्तविक रूपमा तथ्याङ्क चाहिँ अब थाहा भएको छैन होइन। अब यो भूकम्पले चाहिँ भूकम्प पीडितहरू चाहिँ वास्तविक चाहिँ को पीडित हो को चाहिँ पीडित होइन भन्ने चाहिँ यो तथ्याङ्कले चाहिँ स्पष्ट पार्नुपर्छ।
अब हुँदा हुँदा अब 1-1.5 महिनामा मनसुन सुरु हुन्छ, भएको दिएको पाल सरकार दिएको पनि पाल परिसक्यो, जनता बस्ने कहाँ हो? र अब एकचोटि उसको सरकारले नै लिइसकेको जुन तथ्याङ्क हो। त्यो तथ्याङ्कमा चाहिँ सरकार आफूले नै अविश्वास गर्छ भने हाम्रो भन्नु के छ? यो सरकारले जनतालाई गुमराहमा पारेर यो दिने लागेको जुन दिने भनेको 2 लाख रुपियाँ नदिइकन एउटा चाहिँ के भन्छ नि आश्वासनको दियो मात्रै बाल्ने हो, यो दिनेवालामा छैन।
सरकार आफै अन्यल छ, सरकारको स्पष्ट खाकै छैन कसरी कुन मार्गबाट चाहिँ यो भूकम्प पीडितहरूलाई आवास निर्माण गर्ने भन्ने कुरो। आफै अन्यलमा भइसकेपछि उसले अब कसरी चाहिँ भूकम्प पीडितहरूको लागि चाहिँ पुनर्निर्माण गर्छ? समस्या त्यहीँनिर हो कि सरकार आफै नै स्पष्ट छैन।
त एकदम भइरहेको छ, हामी पनि भूकम्प पीडित नै हौँ होइन। अब यो लगत यो राजधानी जस्तो ठाउँमा यस्तो चाहिँ ढिलासुस्ती त कुनै हालतमा पनि गर्नु नहुने काम हो। त्यसकारण अब सम्बन्धित निकायले अलिकति यसलाई सिरियसली चाहिँ लागेर यसलाई सकभर छिटो चाहिँ कार्यान्वयन लगत लिने, अरू के के सुविधा दिने हो त्यो गर्नुतिर लाग्नु पर्यो।
यस जनबोलीका प्रायोजक।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पपछिको पुनर्निर्माणमा ढिलाइ हुनुमा नेपाली कांग्रेस दोषी रहेको आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीको 17औं स्मृति दिवसको सन्दर्भमा हिजो काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली कांग्रेसको अवरोधका कारण भूकम्पपछिको पुनर्निर्माण प्रक्रिया सुरु गर्न ढिलाइ भएको आरोप लगाउनु भएको हो। उहाँले अघिल्लो सरकारको नेतृत्व गरेको कांग्रेसले काम नगरेर 6 महिना बिताएको, त्यसपछिको 3 महिना पुनर्निर्माण प्राधिकरण बन्न नदिएको र संसदमा अवरोध सिर्जना गरेको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीले नेपाली कांग्रेसले भूकम्पबाट भएका क्षतिको सम्पूर्ण विवरण आएपछि मात्र पुनर्निर्माण सुरु गर्ने भनेर दाताहरूसँग सम्झौता गरेकाले पनि ढिलाइ भएको दावी गर्नुभयो। कांग्रेसको सम्झौता अनुसार काम गर्ने हो भने अबको 4 वर्षमा छाप्रा पनि नबन्ने उहाँको दावी छ। वर्तमान सरकार कांग्रेसले गरेका सम्झौता उल्टाएर अघि बढ्ने सोचमा रहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले आफ्नो पहिलो प्राथमिकता पुनर्निर्माण भएको पनि प्रश्न पार्नु भएको थियो। राष्ट्रिय मानव अधिकार आयोगले पछिल्लो 2 वर्षमा 16,000 भन्दा बढी नेपाली बेचबिखनमा परेको तथ्याङ्क सार्वजनिक गरेको छ। हिजो आयोगमा भएको कार्यक्रममा मानव बेचबिखन सम्बन्धी सातौं प्रतिवेदन सार्वजनिक गर्दै वर्षेनी 8,000 भन्दा बढी व्यक्तिको बेचबिखन भएको तथ्याङ्क सार्वजनिक गरेको हो। आयोगका अनुसार आर्थिक वर्ष 2070 देखि 72 सम्मको 2 वर्षमा 18 देखि 19,000 व्यक्तिलाई बेचबिखनको प्रयास भएको थियो। आयोगले गत वर्षको भूकम्प पश्चात विशेष गरी महिला तथा बालबालिकाहरूको बेचबिखन बढेको जनाएको छ। भूकम्प पश्चात बेचबिखन तथा ओसार पसारको क्रम 15 देखि 20% बढेको प्रतिवेदनमा उल्लेख छ। भूकम्प पछिको 3 महिनामा मात्र 1233 महिला तथा बालबालिका हराएका व्यक्तिको सूचीमा परेको र तीमध्ये 161 जनाको मात्र उद्धार भएको छ। आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2005 देखि 2013 को अवधिमा 1000 महिला विवाह गरेर कोरिया पुगेको र तीमध्ये 700 महिला विवाहको बहानामा बेचिएको तथ्याङ्कमा उल्लेख छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि सप्तरीको दिगुवामा आग लागि 15 घर जलेर नष्ट, करिब 50 लाखको क्षति। साझा यातायातका अध्यक्ष दीक्षित पक्राउलाई बढाई चढाई गरिएको भन्दै अख्तियारको आपत्ति, उजुरी परेकाले छानबिन गर्न पक्राउ गरिएको प्रश्नोक्ति। र संविधान विरोधी गतिविधि रोक्न सुरक्षा निकायका प्रमुखलाई गृहमन्त्री बस्नेतको निर्देशन। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सप्तरीको दिगवामा आगलागीबाट 15 घर जलेर नष्ट भएका छन्। हिजो दिउँसो दिगवा गाविस वडा नम्बर 4 स्थित सरयुग भगतको घरबाट सुरु भएको आगलागीबाट 8 परिवारका 15 घर जलेर नष्ट भएका छन्। आगलागीबाट करिब 50 लाखको क्षति भएको छ। आगलागीमा परी 4 चौपैया समेत मरेका छन्। बारुण यन्त्र ढिलो आउँदा बढी क्षति भएको गाउँलेहरूले बताएका छन्। राजविराज नगरपालिकाबाट पुगेको बारुण यन्त्र स्थानीयवासी, प्रहरी र सेनाको सहयोगमा 3 घण्टामा आगो नियन्त्रणमा आएको थियो। एक महिना यता सप्तरीका विभिन्न स्थानमा भएका आगलागीबाट 107 घर जलेर नष्ट भएका छन् भने 2 करोड भन्दा बढीको क्षति भएको छ।
अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितलाई पक्राउको विषयलाई बढाइचढाइ गरिएको भन्दै अख्तियारले आपत्ति जनाएको छ। दीक्षित पक्राउपछि केही सञ्चार माध्यम तथा संघ संगठनले अख्तियारबारे अनावश्यक टीका टिप्पणी गरेको भन्दै आफ्नो ध्यान आकर्षण भएको जनाएको छ। अख्तियारका प्रवक्ता कृष्णहरि पुष्करले हिजो विज्ञप्ति जारी गर्दै दीक्षितलाई साझा यातायातको अध्यक्षको हैसियतमा पक्राउ गरिएको भन्दै सार्वजनिक पदमा बसेर गरेको अनियमितताबारे आयोगले छानबिन गरेको स्पष्ट पार्नु भएको छ। साझा यातायातका अध्यक्षले पदको दुरुपयोग गरेर अकुत सम्पत्ति आर्जन गरेको उजुरी परेपछि छानबिन गर्नु आफ्नो दायित्वभित्र पर्ने पनि अख्तियारले स्पष्ट पारेको छ। विज्ञप्तिमा अख्तियारले भ्रष्टाचार गर्ने जो कोहीलाई पनि छानबिन गर्ने अधिकार रहेकाले राज्यको चौथो अङ्ग मिडियाले आयोगका काम कारबाहीमा स्वतः सहयोग गर्नुपर्ने जनाएको छ। आयोगले दीक्षितलाई उपचारको सुविधा दिएको भन्दै आफूहरू मानव अधिकारप्रति पूर्ण प्रतिबद्ध रहेको समेत स्पष्ट पारेको छ। साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितले साझाको सम्पत्तिलाई पैतृक सम्पत्ति सरह बेचबिखन गरेको तथा त्यसरी बेचबिखनबाट प्राप्त रकम निजी सम्पत्ति सरह अन्यत्र संस्थामा लगानी गरेको अभियोग छ। त्यस्तै दीक्षितले सम्पत्ति परिवारका नाममा समेत राखेको अभियोग लागेको छ। दीक्षितले साझाको अध्यक्ष भइसकेपछि संयुक्त राज्य अमेरिकामा समेत आफ्नो नाममा घर जग्गा खरिद गरेको पनि अभियोग छ। साथै स्वर्गीय मदन शमशेर राणा र निजकी श्रीमती जगदम्बा राणाका नाममा रहेको चल अचल सम्पत्ति गैर कानुनी रूपमा आफ्नो नाममा नामसारी गरेको उजुरी अख्तियारमा परेपछि छानबिन गरिरहेको अख्तियारले जनाएको छ। गृहमन्त्री शक्तिबहादुर बस्नेतले संविधान विरोधी कुनै पनि गतिविधि रोक्न सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभएको छ। बुटवलमा हिजो सुरु भएको क्षेत्रीय विशेष सुरक्षा गोष्ठीको उद्घाटन गर्दै मन्त्री बस्नेतले मधेसी मोर्चाले मधेसमा फेरि गर्ने भनेको संविधान विरोधी गतिविधिलाई परिस्थिति हेरेर नियन्त्रण गर्न निर्देशन दिनुभएको हो। उहाँले सरकारको मुख्य कार्यभार नयाँ संविधान कार्यान्वयन गर्नु रहेको भन्दै संविधान विरोधी कुनै पनि काम गर्नेलाई तत्काल पक्राउ गर्न पनि निर्देशन दिनुभयो। संविधान सहमति र सम्झौताको दस्तावेज भएको भन्दै गृहमन्त्री बस्नेतले संविधानमा कसैको चित्त नबुझे अन्य माध्यमबाट सम्बोधन गर्न सकिने पनि स्पष्ट पार्नुभयो। गोष्ठीमा लुम्बिनी अञ्चलका 6 जिल्लासँगै चितवनका सुरक्षा प्रमुख र प्रमुख जिल्ला अधिकारीको सहभागिता थियो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले सिंहदरबारले कर्णालीलाई गर्ने विभेदको अन्त्य गरिने बताउनु भएको छ। नेकपा एमाले कालीकोटको 9औं जिल्ला अधिवेशनमा महासचिव पोखरेलले कर्णालीको समृद्धिका लागि कर्णाली करिडोरलाई 2 वर्षभित्र चीनको तिब्बत पुर्याइने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले यस क्षेत्रको भाग्य र भविष्य बनाउने कर्णाली राजमार्ग र करिडोर भएकाले यसलाई वर्तमान सरकारले आगामी बजेटमा पहिलो प्राथमिकतामा राख्ने पनि आश्वासन दिनुभयो। कार्यक्रममा नेकपा एमाले सचिव योगेश भट्टराईले 10 वर्षे द्वन्द्वका कारण मुलुक धेरै पछि परेको भन्दै अब भने विकासलाई एजेन्डा बनाई अघि बढ्नुपर्ने बताउनु भएको थियो। जनकपुरको शिवगढीमा मध्यकालीन युगमा बसोबासका अवशेषहरू फेला परेका छन्। 10 दिनदेखि गरेको उत्खननका क्रममा मध्यकालीन अवशेषहरू फेला परेको पुरातत्व विभागले जनाएको छ। विभागले शिवगढी क्षेत्रलाई संरक्षित क्षेत्रमा राखी उत्खनन गर्नुपर्ने पनि जनाएको छ। ईश्वरचन्द्र झाको रिपोर्ट।
जनकपुर उपमहानगरपालिका वडा नम्बर 19 मा पर्ने शिवगढीमा पुरातत्व विभागले गरेको उत्खननका क्रममा मध्यकालीन अवशेषहरू फेला परेका हुन्। तीनवटा ट्रेन्च बनाएर गरिएको उत्खननमा इँटको पर्खाल, चुल्हा चौका सहित माटोबाट निर्मित टेराकोटा ओर्नामेन्टहरू फेला परेका छन्। जमिनको प्राकृतिक तह आकलन गरिएको 2 मिटर तल फेला परेको सामग्रीहरू मध्यकालीन संस्कृतिका रहेको उत्खननमा संलग्न पुरातत्व अधिकृत भास्कर गेवालीको भनाइ छ।
राजा जनकको गढ थियो थिएन त्यो भविष्यका दिनहरूमा गरिने थप अन्वेषण तथा उत्खननबाट थाहा होला। तर हामीले गरेको यो प्रारम्भिक रिसर्चबाट त्यो जनकको समयसँग सम्बन्धित नभएर पछिल्लो समयको महत्त्वपूर्ण पुरातात्विक स्थल हो भन्ने कुरो देखिन्छ। डेटिङ मेटेरियल पाइएको छैन। काठमाडौँका मध्यकालीन घरहरूमा प्रयोग गर्ने इँटा प्रयोग गरेर।
त्रेता युगका राजा जनकको दरबार रहेको विश्वास गरिएको शिवपुर गढी क्षेत्रमा गढीको कुनै अवशेष र प्रमाण तत्कालै फेला नपरे पनि उत्खननलाई अझै निरन्तरता दिनुपर्ने सरकारवालाको भनाइ छ। 52 बिघा क्षेत्रमा फैलिएको शिवगढी क्षेत्रमा धेरै पहिलेदेखि कुनै प्रकारको बसोबास नरहेको स्थानीय बुढापाका बताउँछन्।
ओहि दऽ कऽ रास्ता छलै हमरा सबके एना के कहाँ दुन बुढ़बा सब कहै है, पुरखा सब कहै छै। एम्हर तऽ नहि कथू सुनै छी ओकरा सबके आवाज नहि सुनै छी एम्हरके कथू।
आ रोड सुनै छी जे इम्हर रोड छलै पहिले अपना सबके। एहि जगह पर एगो गढ़ भऽ गेलै, एहि बीचमे छलै पोखरि आ तार छलै एक दिस 10-12 गो तार छलै पोखरि महार।
क्षेत्र संरक्षणका लागि गठित 52 बिघा शिवगढी संरक्षण समितिले पुरातत्वको उत्खनन कार्य जारी रहँदा यो क्षेत्रमा जनक संग्रहालय निर्माण गर्न प्रस्ताव गरेको छ। शिवगढी क्षेत्रमा राजा जनकको दरबार रहेको विश्वास गरिन्छ। जनककालीन अवशेषहरू फेला पर्ने दावी गरेको समितिले सरकारले सांस्कृतिक, धार्मिक र पुरातात्विक महत्त्वको यो क्षेत्रलाई जनक संग्रहालय निर्माण गर्नुपर्ने माग गरेको हो।
धार्मिक ऐतिहासिक जे हमरा सबके ई महत्वपूर्ण जे उत्खनन भऽ के जे देखाइ पड़लै यऽ, जे हमरा सबके एके छै कि एहिठाम ई जनक दरबार रहै पहिले तो भी, आ अभियो ई जनके दरबार छै, ओहिके जनक दरबार बनै से हमरा सबके सम्पूर्ण गाँववासी और ई शिवगढ़ी 52 बीघा क्षेत्र संरक्षण समितिके ओर से हम अपने कहऽ चाहबै कि हमरा सबके पूर्ण पहल रहतै।
वैशाख 1 गतेदेखि सुरु गरिएको उत्खनन वैशाख 14 गतेसम्म चल्नेछ। अवशेषहरूलाई अध्ययन र अनुसन्धानका निम्ति पुरातत्व विभागमा लगिनेछ। शिवगढी क्षेत्रमा कहिले कारागार निर्माण त कहिले ल्यान्डफिल साइटको चर्चा चल्दै आएको छ। जनकपुर सहरभन्दा 2 किलोमिटर उत्तर पूर्वमा पर्ने शिवगढी क्षेत्रलाई संग्रहालयकै रूपमा विकास गर्नुपर्ने स्थानीयको पनि माग छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि नुवाकोटमा सिन्दुरे जात्रा मनाइयो। जात्रामा हजारौंको सहभागिता। र भूकम्प, नाकाबन्दी र मधेस आन्दोलनका कारण थला परेको पर्यटन व्यवसाय तङ्ग्रिन थाल्यो। पर्यटकको आगमन बढ्यो। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नुवाकोटको प्रसिद्ध भैरवी देवी र जाल्पा देवी मन्दिरमा जीवित भगवानका रूपमा धामीलाई पुजिने सिन्दुरे जात्रा मनाइएको छ। फागुन शुक्ल पूर्णिमाकाबाट सुरु गरिएको यो जात्रा अन्तर्गत वैशाख शुक्ल पूर्णिमाको 2 दिनपछि सिन्दुर जात्रा गरिन्छ। यो जात्रा धामी जात्राको रूपमा पनि परिचित छ। रामहरि नेउपानेको रिपोर्ट।
1.5 महिनासम्म मनाइने जात्राको विशेष रौनक भैरवी देवीको रथ र धामी धमिनीको यात्राको समयावधि 4 दिनलाई विशेष रौनकको रूपमा लिने गरिन्छ। जात्राका अवसरमा जीवित भगवानको रूपमा रहनुभएका धामी हरिमान सिंह डङ्गोल र उनकी पत्नी धमिनी ज्ञानुमाया डङ्गोल सहित भैरवी देवीको रथयात्रा सोमबार बिहानबाट समापन भएको छ। धामीले नुवाकोटको जाल्पा देवी मन्दिर देवीघाट र भैरवी देवी मन्दिर नुवाकोटमा जिउँदो पशु चौपायाको भोग खाने सांस्कृतिक तथा वैदिक विधिलाई निरन्तरता दिएका छन्।
धामी जिउँदो देउताले चाहिँ नि प्रत्यक्ष चाहिँ नि राँगा बोका र माछाको समेत चाहिँ नि भोग खाने चलन भएको हुनाले विशेष गरेर चाहिँ नि जनमानसमा चाहिँ नि अचम्मको चाहिँ नि विशेष परिस्थितिको जात्रा भनेर चाहिँ नि आउने भक्तजनहरूको चाहिँ बढी संलग्नता देखिन्छ।
नुवाकोटको ऐतिहासिक शक्तिपीठ भैरवी देवी र जालपा देवी भगवानलाई एकै स्थान देवीघाटमा दर्शन गर्न पाउने जीवित देवताको रूपमा रहेका धामीले जिउँदो पशुको बलि खाने परम्पराले पनि देवी जात्रा र सिन्दुरे जात्राको रौनक र महिमा बढ्दै गएको छ। पर्वको रूपमा समेत मनाइने सिन्दुरे जात्रालाई परम्पराको निरन्तरता, मनोकामना पूरा हुने जनविश्वास र भगवानको दर्शन गर्न भनेर मुलुकको विभिन्न स्थानबाट दर्शनार्थी तथा भक्तजनहरू सहभागी हुने गरेका छन्।
12वटा धामी मध्येको हरिमान सिंह धामी भनेको नुवाकोटको पहिलो सर्वश्रेष्ठ धामी हो, एक नम्बरको धामी। त्यस्तै अरू 11वटा धामी छन् अरू जिल्लाहरू।
राम्रो हुँदै जाओस्, भगवतीले राम्रो गर्छन्। अब भगवतीले भनेको कुरा पुरै।
मर्ने मान्छेहरूको नाउँमा एउटा सम्झनामा आफ्नो भक्कलहरूको चाहिँ नै मान्छे बिरामी पर्दाखेरि हरेक दुःख परेको बेलामा त्यो देवीको चाहिँ जाल्पाको चाहिँ एउटा चाहिँ शक्ति लिनुको लागि भएर चाहिँ।
मन्दिरमा पशुको भोग खाएसँगै धामीले मुलुकमा आगामी वर्षको के हुन्छ भनेर भविष्यवाणी गर्ने भएकोले सिन्दुरे जात्रालाई राष्ट्रिय महत्त्वको रूपमा समेत हेरिँदै आएको छ। धामीले गोप्य रूपमा गर्ने भविष्यवाणी राष्ट्राध्यक्ष राष्ट्रपतिलाई पठाइएको छ। सङ्केत सम्वत 1690-91मा पृथ्वीनारायण शाहले राज्य एकीकरण अभियानको क्रममा वैशाख पूर्णिमाको रात देवीघाटमा जीवित भगवानले जल्दो मन्दो जे बोल्छ त्यो हाम्रो हजुरमा जाहेर गर्नु भनेर दिएको निर्देशनसँगै धामीले बोलेको तथ्य गोप्य रूपमा राष्ट्राध्यक्ष समक्ष पठाउने प्रचलन कायम रहेको छ।
वैशाख पूर्णिमाको रात्रिमा हामीले भलो मन्दो जो भन्छ सो हाम्रा हजुरमा जाहेर गर्नु भन्ने 1690-91 को लालमोहर अनुसार पृथ्वीनारायण शाहले चाहिँ व्यवस्था गरेको हुनाले यसको विशेष महत्त्व भने आज गएको रातिको वैशाख पूर्णिमाको रात्रिको महत्त्व हो।
राजा महाराजाहरूले विजय सफलता पाएसँगै भाकल पूरा गर्न सुरु गरेको जात्राले अहिलेसम्म पनि जीवित देवताका रूपमा धामीलाई पुजिँदै जात्रालाई निरन्तरता दिइएको छ।
रहेका चाहिँ नि अरूले चाहिँ नि कुनै न कुनै चाहिँ नि आफ्नो पक्षमा चाहिँ नि भइसकेर विजय हासिल गरिसकेपछि भैरवी माईलाई चाहिँ नि भाकल गरेर यो गुठी राखिदिन्छु, यो व्यवस्था थपिदिन्छु भनेर चाहिँ नि विशेष व्यवस्था थपेको उत्सवलाई चाहिँ नि विशेष सिन्दुरे यात्राको रूपमा चाहिँ नि उनीहरूले मनाएको चाहिँ परम्परा किंवदन्ती।
दिदी बहिनी भगवानको रूपमा रहेका भैरवी देवी र जालपा देवीको हरेक वर्षको एकपटक मिलन, देवीको स्थानमा 15 दिनसम्म लिङ्गो गाड्ने प्रचलनको निरन्तरतालाई पनि सिन्दुरे जात्राको महिमा मानिन्छ। विजय उत्सव मनाउन सुरु गरिएको जात्रामा धामी धमिनीलाई नुवाकोट मौला अमालका द्वारेले सिन्दुर हालेपछि जात्राको समापन हुने भए पनि अन्य पूजा विधि भने वैशाख 21 गतेसम्म नै जारी रहनेछ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक।
वास्तविक ओपिसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
एक वर्ष अघिको भूकम्प 5 महिनासम्म भएको नाकाबन्दी र मधेस आन्दोलनका कारण थला परेको नेपालको पर्यटन व्यवसाय तङ्ग्रिन थालेको छ। देशको अवस्था सहज बन्दै गएपछि भूकम्पले क्षति नगरेका पर्यटकीय स्थलहरूमा आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्न थालेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
2072 वैशाख 12 गतेको भूकम्प र नाकाबन्दीका कारण यसअघिका याममा सुनसान बनेका नेपालका पर्यटकीय स्थलहरूमा पछिल्लो याममा पर्यटक आगमन बढेको छ। लगातार दुईवटा सिजनमा थला परेको पर्यटन व्यवसाय तङ्ग्रिँदै पुरानै अवस्थामा फर्कन थालेको पर्यटन व्यवसायहरूले बताएका छन्। मनास्लु बाहेकका अन्नपूर्ण, सौराहा, खुम्बु, पोखरा लगायतका पर्यटकीय स्थलहरूमा पछिल्लो सिजनमा पर्यटक आगमनमा सुधार आएको हो।
भूकम्पले गर्दाखेरि त्यति राम्रो हुन सकेन। त्यसपछि चाहिँ फेरि लगत्तै नाकाबन्दी भयो। नाकाबन्दीले चाहिँ एकदमै ठुलो असर गर्यो यो पर्यटन व्यवसायमा। जे होस् अहिले चाहिँ पर्यटकहरू चाहिँ आउनुभएको छ। निकै राम्रो हुँदैछ पर्यटन व्यवसाय।
पर्यटकीय क्षेत्रका होटल तथा रेस्टुरेन्टहरू बुक हुन थालेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप अन्तर्गत पर्ने म्याग्दीको घोडेपानी, मुस्ताङ, कास्कीको घान्द्रुक लगायतका पर्यटकीय स्थलमा रहेका होटल तथा रेस्टुरेन्टहरू दैनिक जसो भरि भराउ बन्ने गरेका छन्। 2072 सालको वैशाख जेठ र असोज कार्तिकको सिजनमा सुनसान बनेका पर्यटकीय स्थलहरूमा पछिल्लो सिजनमा पर्यटकको उपस्थिति बढेसँगै उनीहरूमा आशा जागेको छ।
अहिले चाहिँ अलिकति पर्यटनहरू निकै आएको देखिन्छ, आएको पनि छ र यो आन्तरिक टुरिस्टहरू पनि धेरै आएको भएर हामीलाई अलिकति टाउको उठाउने अवस्था भएको छ।
नेपालको प्रमुख पर्यटकीय गन्तव्य अन्नपूर्ण संरक्षण क्षेत्रमा सन् 2015मा पर्यटक आगमन 38%ले घट्दा 1 अर्ब 50 करोड रुपियाँ आम्दानी गुमेको थियो। निरन्तर ओह्रालो लागेको पर्यटन व्यवसायलाई माथि उकास्नका लागि सरकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यम, पर्यटन व्यवसायीहरूले भूकम्पले असर नगरेका सुरक्षित रहेका पर्यटकीय स्थलहरूको बारेमा गरेको प्रचार प्रसारका कारण सुधार आउन थालेको बताइएको छ। यसका साथै बेलायतका राजकुमार चार्ल्स ह्यारीदेखि नेपालस्थित विभिन्न कूटनीतिक नियोगका अधिकारीहरू पदयात्रा र पर्यटकीय स्थलको भ्रमण गरेर नेपालको पर्यटन प्रवर्धनमा सकारात्मक सन्देश प्रवाह गरिरहेका छन्। गत शुक्रबार र शनिबार म्याग्दीको खार गाविस 1मा पर्ने पर्यटकीय स्थल घोडेपानी पुनहिलको भ्रमण गरेका नेपालका लागि भारतीय राजदूत रणजित रेले प्राकृतिक सौन्दर्यताले भरिपूर्ण नेपालको भ्रमण गर्न विश्व समुदायलाई आग्रह समेत गरेका छन्।
देखिए, दो उद्देश्य थे मेरे यहाँ आने के। एक तो हमारे भूपू सैनिक यहाँ पे काफ़ी हैं, म्याग्दी में, कास्की में, और दूसरा ये था कि यहाँ की जो नेचुरल ब्यूटी है उसके बारे में जो सुंदरता है बहुत मैंने सुना था। मैंने कहा कि एक दफ़े आके यहाँ पे एहसास करें, और मुझे लगता है कि हमारे भारत के जितने भी पर्यटक हैं उनको पता चलेगा तो यहाँ पे बहुत आएंगे।
भूकम्पबाट क्षति पुगेका पदमार्ग, सांस्कृतिक, धार्मिक स्थलहरूको पुनर्निर्माण, मर्मत तथा सुरक्षित पर्यटकीय गन्तव्यहरूको बारेमा अन्तर्राष्ट्रिय स्तरमा सकारात्मक सन्देश प्रवाहका साथै बन्द हडतालको समस्यालाई न्यूनीकरण गर्न सकेमा नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान रहेको पर्यटन व्यवसाय उकालो लाग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
काठमाडौँको दरबार मार्गमा घरपालुवा जनावर र तिनीहरूलाई आवश्यक सामग्री सहितको पसल महानगर पेट भिल्ला सञ्चालनमा आएको छ। दरबार मार्गमा हिजो भएको कार्यक्रममा राष्ट्रिय सूचना आयोगका अध्यक्ष कृष्णहरि बास्कोटाले रिबन काटी पेट भिल्लाको उद्घाटन गर्नुभएको हो। पसलमा घरपालुवा कुकुर, बिरालो, खरायो लगायतलाई चाहिने खाद्यान्न समेत राखिएको छ। पसलमा विभिन्न प्रजातिका कुकुरहरू पनि राखिएका छन्। पछिल्लो समय काठमाडौँ उपत्यका लगायत देशैभर कुकुर पाल्नेको संख्या बढ्दै गइरहेको र खरिदका लागि बाहिर जान नपरोस् भनेर एकै ठाउँमा व्यवस्था गरिएको सञ्चालकको भनाइ छ। पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्रै अहिले 4 लाख कुकुर पालिँदै आएको छ। यो संख्या दिनानुदिन बढिरहेको छ। यही आवश्यकतालाई मध्यनजर गरी पालनकर्ताको चाहना, माग र आवश्यकता अनुसार विदेशबाट आयात गरिएका कुकुर र कुकुरसँग सम्बन्धित सामग्रीहरू पसलमा उपलब्ध छन्। त्यस्तै पसलमा आफ्नै फर्मबाट उत्पादित पप्पी, विदेशबाट आयातित कुकुर र कुकुरका लागि चाहिने केज, खेलौना, स्याम्पू लगायत सामान समेत राखिएका छन्। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। क्षतिग्रस्त पुरातात्विक सम्पदाको एकै समयमा शीर्ष नेताहरूबाट पुनर्निर्माण शुभारम्भ, पुनर्निर्माणलाई तीव्रता दिने नेताहरूको अठोट। भूकम्प गएको एक वर्ष बिते पनि लागत सङ्कलन पूरा हुन सकेन। सरकारले थरीथरीका लागत सङ्कलन गरेर पुनर्निर्माणमा ढिलाइ गरेको पीडितहरूको गुनासो। पुनर्निर्माणमा ढिलाइ हुनुमा काङ्ग्रेस दोषी रहेको प्रधानमन्त्री ओलीको आरोप। अघिल्लो सरकारले 6 महिना त्यत्तिकै बिताएको टिप्पणी। पछिल्लो 2 वर्षमा 16,000 नेपाली बेचबिखनमा परेको तथ्याङ्क सार्वजनिक। भूकम्प पछिको 3 महिनामा मात्रै 1000 भन्दा बढी महिला र बालबालिका हराए। र सप्तरीको दिगवामा आग लागि 15 घर जलेर नष्ट, करिब 50 लाखको क्षति। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।